मेरो हालत आज चाहिँ 5 दिन 6 दिनको धान रोपाइ। आज चाहिँ मेरो घरमा मेरो घरको पालो छ, मतलब आज चाहिँ बिउ काट्ने हाम्रो, भोलि चाहिँ रोपाइ छ। त्यही भएर म चाहिँ खाना बनाउँदैछु किचनमा। सबैजना खेतमा हुनुहुन्छ, मेरो बाजा बज्दैछ। यत्रो कुकरमा पकाउनु पर्ने छ। किचनको नहेरौँ होला, यत्रो पकाउनु छ मैले। यत्रो कुकर हेर्नु मेरो किचन बहुत फोहोर भएको छ आज पानी आएर त्यही माथि। अनि यहाँ चाहिँ छ मेरो गोबीको चोक्ती, यो बनाउनु छ अचार। अब चाहिँ पकाइसकेपछि भेटौँला। दिउँसो बनाउने भनेको त 10 बजी काइला भए चाहिँ एकछिनमा आइहाल्नुहुन्छ।
मैले बारो हो। ए मेरा बच्चु
घरको मूल कि तपाईँ हो नि त। बजै के खानु न, के साह्रो रिस उठेको हौ? हामीले पनि खानुहुन्न र?
हुन्छ हुन त भर्खर खाएर आएको थिएँ कि।
किन बजै चिया? बल्टु बजै खानु ती किन नखाने यार है। लौ लौ लिनु कान्छी म जय भई त्यो ढाड दुखेको जेठी माउ
है यहाँ पिर्का बनाइदिनु लागेको नानीलाई। ल बस। ए बा दुधे नै हो।
हान्देऊ भरे अमिलो खाएर कटाइदेऊला। म रहेछ एउटा बिमला आन्टीलाई दिनु त पहिले, अनि तपाईँ तान्नु।
कति बज्यो होला अन्त?
8 बज्नु लाग्यो जे भाइ हो र।
दबाई खान जानु छ।
के को दबाई हो र?
ठिकै 8 बजे। करेक्ट
उमाजीलाई लिएर आउनु भनौँ त, केटालाई पठाएर आउँछ नि अब। कि ठ्याक्कै 8 बजे खानुहुन्छ हो? अनि जानुहुन्छ नि। के खाने त रिना आन्टी र सर्तुङ आन्टी?
करेक्ट त हाम्रो बजेले मात्रै दबाई खाने, अरूले त कसैले नै होइन।
कालो चिया पकाइदिउँ। रिना भाउ, ओ रिना भाउ, कालो चिया पकाइदिउँ।
भयो कि यो कुरा नगरौँ, धेरै भयो।
नातिनु के पा।
ल
टाइम पास भएन नि हाम्रो बाउलाई बोलाउ, गफ गर्नुहोस्, टाइम पास हुन्छ। गोबीको सुकुटी झोल ल। हाम्रो घरको आजको दिन। आँपको अचार खाने बजैले? ए खै त सुकुटी सुकुटी आएको नि भयो। जेबै के खाने
जे बोलाएको मन पर्दैन सुकुटी।
हो? ए काइले कान्छी बुढीले अहिले त म खान्न भनेको चाहिँ थपी थपी खाइरहेको छु अहिले चाहिँ।
भयो नि। कुटुक कुटुक मिठो रहेछ क्या।
बिमल आन्टी के खाने हजुरलाई? पुग्यो सबैको
मलाई त मिठो लाग्यो। मिठो है।
हो? कोही भित्र कोही बाहिर। आज हाम्रो बिउ काट्ने दिन, भोलि रोपाइ चाहिँ भोलि धेरै हुन्छ झन् खेतभरि मान्छे।
पाडाको सुकुटी खाएको गाई हेरो खाने भए आओ है।
सारू अङ्कल कहाँ गएर साँच्ची खाना खानु बोला भन्छ नि।
हाम्रो यस्तो खान्छ।
छोले पनि खान्छ नि केटाकेटी जस्तै हो अङ्कल, जे पनि हुन्छ। सुकुटी देखाइदिने।
के को सुकुटी, पाडाको सुकुटी खाने भए आउनु होला हाम्रो यहाँ खेत रोप्न। आमालाई भन्नु न।
यति रोप्ने हो, भोलि फेरि उता 14 कट्ठाको पालो छ। हम 3 घरको यो लहरे हो, यो काइली आन्टीको हो, यो मेरो लाइन हाम्रो, अनि माथिल्लो कान्छा बाउको लाइन हो। हाम्रो चाहिँ 3 दाजुभाइको लहरे छ, अनि बाँकी उता छ हाम्रोहरू। छिमेकी राष्ट्र र यताको छिमेकी राष्ट्रको। मधुकाको मैन पनि भोलिदेखि त ठ्या पारेर सुत्ने भए। मौसमले साथ दिएछ बस।
कतिजना? 2 4 6 जना रहेछ सबैको। शीतल भयो नि क्या, पक्क पोलेको गर्मीले। वहाँदेखि रोपेछु यहाँसम्म। भोलिको लागि हाम्रो रोपाइको लागि कुखुरा बनाउने मान्छे 3 जना, हामी हेर्ने मान्छे यहाँ। भाउ कत्रो कत्रो देखिएछ है कुखुरा त। पालपालीहरू त यसरी खाने हो, काम पनि मरद्द गर्ने हो होइन।
दुईटा भालेले पुग्दैन क्या भन्दै थियो बुढाले।
पुग्छ हौ, किन आत्तिएको?
कति त भाले छ र?
दुईटा ठुलो दुईटा छ कि
दुईटा छ न।
4-4 केजीले नि 8 केजी त अलरेडी हुन्छ।
मेरो त उस हो कि सिप्पेको एक वर्षको भन्दा धेरै भयो क्या।
पुग्छ नपुगे नपुगे पोथी जति होला नि त।
पोथी त नाङ्गे छ,
पछि त खान्न मान्छेले,
अझै अझै
एउटा भुत्ला पनि छैन। साँच्ची भुत्ला हेर्नु, भुत्ला फाल्नु पनि पर्दैन कि।
यो भुत्ला लगेर टाँस्दिनु।
अझै अझै नपुगे रोमन छँदैछ।
कटिङ गर्ने मान्छे सम्पर्क गर्नु होला है। अर्को त्यो मासु काट्नु पऱ्यो भने हाम्रो आन्टी खतरा हुनुहुन्छ। मेरो घरको खाजा दिउँसोको है।
कसले खान्छ फेरि मैले
लक्ष्मीलाई दिनु नि त।
सानो मम्मीलाई दिनु।
यहाँ लिन यहाँ
ए बल्टु बजै
मरे के हेर न कति अगटिलो आइमे हो लाठाले हान्ने।
छिटो
गति लाइमे भगवा यस्तो हुन्थ्यो र यहाँ। सानो मम्मी लिनु केटा नखानु। जे भइ खोइ
यहाँ स्पेस देऊ न पहिला थप्ने
दिनु हुँदैछ त।
गिलास लिएर उहाँ गएको गएको छ नि त्यहाँ थप्छु भन।
गरौँला के। हेर न यहीँ छु म, गएको छैन यार।
कति छ्याङ गरेको
यहाँ उता गएकै छैन, त्यसै गयो मान्छे पागल जस्तो मान्छे यार।
बुढी भएर
ए बुढी भएर नदेखेको होला के, गयो गएर गिलास लिएर गएकै गएकै छैन। मलाई अहिले त्यसै भन्छु र।
दिदीले ऊ के खानुहुन्छ स्प्राइट कि के?
जे भए पनि गुल्लै हो होइन। सर्तुङ बजेले स्प्राइट खानुहुन्छ, दिनालाई दिनु
यता दिनु एउटालाई खालि भिडियो मात्रै छ पक्का हान मेरो
जानु परेन। भोलि पर्सि यही भिडियोले पैसा कमाउने हेरिराख्नु न।
कति आउँछ पैसा।
हुन्छ अरे हौ, पानी आउँदैन अरे। त्यो बाटामा पकाउने जग्गा जग्गा हालत त्यस्तो छ, आज रोपाइन्छ घरमा। यत्रो बाटामा मासु पकाउन आँटेछु। किन किन तिम्रो तस्बिर
कसको छोरी हो यो?
मासु पाक्यो, अब भात पकाउने हो 20-25 जनालाई टक। तललाई भात पकाउँदैछु र बाटामा द्राङ छ त मासु द्राङ गोल छ आज। गर्मी भयो त्यस्तै।
यस्तो काम गर्ने देवर
हाम्रो यस्तो काम गर्ने देवरहरू छ। टोपी लगाएको त मेरो बुढा है, फेरि आँखा नलाउ भन्नु फेरि नचिनेर टोपी लाउने चाहिँ किन भनेन भन्नु भने होइन, मेरो बुढा हो भन्नु पर्यो नि पहिले नै।
रोजेला फेरि
अनि त्यही भएर पहिले नै मेरो बुढा हो भन्नु पर्यो नि त। ए भात उठाइसकेँ, अब त्यही दाल झार्नु मात्रै बाँकी रह्यो।
भाइ भन्दा झक्कले छ झन् त्यसैलाई रोज्ला।
अनि
त्यो पातै नलाएर नि मुख कलिलो छ क्या अर्कै।
टोपी कसको रिना आन्टीको?
होइन आफ्नै हो।
होइन, त्यहाँ बाहिर चाहिँ कसको टोपी थाहा छैन, हामीले चाहिँ तपाईँको टोपी भनेको।
यहाँ मामाको
जसको पनि लाउनु पाए भइहाल्यो।
ए हिजो त्यहाँ कुरा गर्दा गर्दा बिर्सेर जानु होला छेउमा राख्नु।
ए
हो र
उफ्ले रहेछ त बिउ त, नउफ्लेर पो हो त यिनीहरू हेपेर हामीलाई।
यिनीहरू अघि नै आएको थियो। अहिले आएको यत्रो खोलिसक्यो।
सबैलाई खेतमै लगाएर भात खुलाउने। सुमन त मोबाइलमा होला नि। हिजो पानी ल्याउनु न सुमन अङ्कल भनेको त एकछिन है, किन गेम खेलेछ, छोडेर ल्याउनु, गेम बिचमा काट्नु मिल्दैन के भन्छ। त्यही भएर होला। रातभरि ज्वरो आउला जस्तो हो, त्यो घाउ तन्किन्छ क्या झन्, त्यो काटा काटा निक्लेको ठिनिक ठिनिक भएर त रातभरि त। खाएर गइनुहुन्छ अब अहिले।
भयो यतातिर।
भयो तिमीले ल्याऊ।
अब सबैले हालिदिउँ न अनि।
लेख्यो होला हौ यहाँ के भद्दर भयो भनेर।
रासी रे जालले फेरि हावा बेला फेरि खाना बसेको बेला फेरि
जाल आउँछ यहाँ भात लाने
हाई छेत्रु, मजा छ
अझै हालमै दाल।
भयो
आज हाम्रो रोपाइमा रमाइलो भयो कि नै? मिठो भएन के हो?
मिठो भन्छ एकदम।
सबै पछाडि पछाडि लुकेछन् भाइ, फोटो उहाँ लुकेछन् झन्। कान्छी आन्टीहरू त कति पर पर बसेको, अलि नजिक बसेको भए नि त छिटो हुन्छ नि, थप्दिनँ।
के खाने मागो है?
यहाँ दुईटा थाल छ, मैले थाहा पाइसकेँ।
होइन छैन कि
त्यहाँ हेर्नु न,
छैन।
ए मलाई त मासु आयो है।
कान्छी आन्टीकोमा दुईटा थाल छ के?
मासु आइल्यायो।
छैन के
कस्तो पत्याउनु हुन्न भाइ, मैले हेरेर चिन्छु।
दिएको।
कतै पुगेन र? पुग्यो हो, त्यो सबै लागेछ। आज कस्तो भएर अनुसार पहिलोचोटि धान रोप्नु हिँड्दा?
हाम्रो अङ्कलको खेती भएर क्या आज लगाइरहेछ।
ए आज हाम्रो अङ्कलको भए छैन के? अङ्कलले त हेर्नु त मिठो भएको छ,
आज भिडियो चाहिँ खिचेर
त्यही भन्नुहुन्थ्यो अरे अङ्कलले अघि नै। ल म ल्याइदिएँ है अब।
कसले भात खाने?
कसलाई अङ्कल कस्तो छ? ठिक छ? काइलाबाले फेरि हात काटेर टिटासको सुई हान्नु जाने अहिले। ए हिजोभन्दा त फेरि चुप लाग्ने नि, लाउनु त पर्छ भयो, भोलि केही भयो भने के गर्ने?
मानेन छोराहरूले मार कराएपछि बल्ल सन्चो हुन्छ।
त्यो त्योजनले हस्पिटल जाने किन भनेको त बाउलाई टिटनासको सुई हान्नु, मैले लगिहाल्छ त तपाईँले तेर्नु सबले भन्दै थियो, हाँस्दै थियो आफै। के ल्याउनु काइली आन्टी भात खान? रिना माउ बजै बजै त बोल्दैन पनि, के मिठो नभएर हो कि के भएर? अङ्कल भात खानु के त्यही
ऊ यता लगिदेऊ राईमा।
उता उनीहरूले लानु लडाउँछ अहिले फेरि कसले।
सबै चिसो भिजाइ।
अङ्कल आउनु भएन भाइ, कान्छे कस्तो दिउँसोको हाम्रो घरको नास्ता अलिक यस्तो हुने हुन्छ, तर उमा त्यति गोरै छ भाइ, अझै जले छैन। दिना पनि आज ठिकै देखिएछ, म मात्रै हो सबैभन्दा धेरै जल।
जसले छैन, मैले ऐनामा हेरेर त मलाई काली देख्छु त म।
त्यस्तो भए नि ठिकै छ भयो, तपाईँलाई त्यस्तो लागेको।
मलाई पुगे छैन स्प्राइट।
ए ऊ सर्तुङ आन्टीलाई
गिलास बनाएर एक गिलास भयो, अझ एक गिलास।
ए म के भन्छु भन्छु म।